विद्युतीय कारोबार ऐन चाहिँ यो राजनीतिक प्रतिशोध साध्नको लागि मात्र प्रयोग गरिँदैछ नेपालमा, व्यक्तिगत प्रतिशोध साध्नको लागि र कुनै मुद्दा नभेटेपछि यो एउटा गलत तरिकाले जनतालाई थुन्ने, दुःख दिने र यो जुन जमर्को गरिरहेको छ यो एकदमै तानाशाही र भोलिका दिनमा यो लोकतन्त्रमाथि खतरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले दुर्गा प्रसाईलाई हिजो हामीले हेऱ्यौँ, हामीले रविजीको भाषण पनि सुनियो, लामो लामो भाषण। उहाँलाई मलाई समाउँछ कि भन्ने डरले, आफूलाई समाउँछ कि भन्ने डरले चाहिँ भाषण गर्नुभयो, तर त्यहाँ समाइरहेको दुर्गा प्रसाईको बारेमा एक शब्द पनि उहाँले बोल्नु भएन। किनभने यो सरकारले, यो सत्ताले, यो पुरानो सत्ताले नयाँहरूलाई भिडाउनको लागि उहाँहरूकै कार्यकर्तालाई प्रयोग गरेको छ। दुर्गाको विरुद्धमा एउटा शिखण्डी प्रयोग गरिरहेको छ। शिखण्डीलाई प्रयोग गरेर देखाएर यो सरकार या निकममा यहाँका दलाल व्यापारीहरू, भ्रष्ट व्यापारीहरू दुर्गा प्रसाईमाथि आक्रमण गर्न खोजिरहेका छन्।